मुलुकका दुई ठूला राजनैतिक दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार गठन भएको 8 महिना बढी भइसकेको छ। तर कांग्रेसकै एउटा समूहको नेतृत्व गरिरहेका नेता डाक्टर शेखर कोइरालाले भने सरकारको आलोचना गरिरहेका छन्। उनले कहिले मुलुक एमालेकरण भइरहेको टिप्पणी गरिरहेका छन् भने कहिले अहिलेको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाइरहेका छन्। सरकारमा आफ्नै समूहबाट समेत मन्त्री बनाएर पठाएका कोइरालाले आइतबार मात्रै सरकारमा रहेका मन्त्रीहरूले एमाले नेतृत्वको सरकारलाई सहयोग गर्नुपर्ने टिप्पणी गरेका छन्। तर उनै कोइरालाले सरकार बाहिर रहेका कांग्रेसका अरू नेताहरूले भने सरकारका काम कारबाहीप्रति प्रश्न उठाइरहने समेत बताएका छन्।
जो साथीहरू मन्त्रीमण्डलमा जानुभएको छ, सरकारमा जानुभएको छ, ती साथीहरू चाहिँ नि सहकार्य गर एमालेसित। हामीहरू जो बाहिर छौँ, सत्ता पक्षमा छौँ तर बाहिर छौँ, सरकारको पार्ट त भयौँ हामी, तर बाहिर छौँ नि त। त्यो हामीहरू चाहिँ नि तपाईँको प्रतिस्पर्धी हाम्रो एमाले नै हुन्छ भोलिको निर्वाचनमा पनि। हामीहरूले खबरदारी गरिरहनुपर्छ यो सरकारलाई।
सरकारको विरोध गर्नुपर्ने विषय बहसमा ल्याएका कोइरालाले पछिल्ला कार्यक्रमहरूमा सरकारमाथि दबाव बढाउने कोसिस समेत गरिरहेका छन्। कांग्रेसको मूल नेतृत्व अर्थात् सभापति शेरबहादुर देउवाले सरकारको बचाउ गरिरहेका बेला नेता कोइरालाले सरकारको आलोचना गर्ने गरेका छन्। त्यसो त कांग्रेस र एमाले मिलेर सरकार चलाउनु पर्ने पैरवी गर्ने नेता समेत कोइराला नै थिए। केन्द्रमा कांग्रेस र माओवादी मिलेर सरकार चलाइरहेका बेला कोशी प्रदेशमा एमालेसँग मिलेर सरकार बनाउने कसरत समेत कोइरालाले नै गरेका थिए। तर जब एमाले र कांग्रेस मिलेर सरकार बन्यो अनि उनै नेता कोइरालाले भने सरकारको आलोचना गर्ने गरेका छन्। तर उनकै समूहबाट महामन्त्री बनेका गगन थापा भने सरकारको निरन्तर बचाउमा छन्। आइतबार मात्रै रोल्पा पुगेर महामन्त्री थापाले माओवादी अध्यक्ष पुष्पकमल दाहालको चकचकका कारण कांग्रेस र एमाले मिलेर सत्ता समीकरण बनाउनु पर्ने अवस्था बनेको बताएका छन्। उनले कांग्रेस अहिले चकचक नगर्ने र सहमति अनुसार एमाले कांग्रेसलाई सरकारको नेतृत्व हस्तान्तरण गर्ने समेत बताएका छन्।
कांग्रेस र एमाले मिलेर सरकार बनेको छ। हामी नेपाली कंग्रेस पार्टीभित्र बसेर अहिले हामीले गरेको छलफल भनेको अब 84 सालसम्म हाम्रो तर्फबाट कुनै पनि चकचक हुँदैन, हाम्रो तर्फबाट कुनै पनि उपद्रव हुँदैन। हामी जुन दिनसम्म केपी ओली प्रधानमन्त्री रहने भनेर लेखिएको छ त्यो दिनसम्म उहाँलाई नै प्रधानमन्त्रीमा सहयोग गर्छौं। जुन दिनबाट नेपाली कंग्रेसले जिम्मेवारी लिने भनेको छ त्यो दिनबाट नेकपा एमाले पनि त्यो इमान्दारिता राख्छ भन्ने कुराको अपेक्षा गर्छौं। किन? किनकि हामी 3 वर्ष सरकार फेर्ने, सरकार बनाउने, सरकार भत्काउने यो खेलमा लाग्न चाहन्नौं।
विपक्षमा रहेका राजनैतिक दलहरूले अहिलेको सरकार अप्राकृतिक गठबन्धनमा टेकेर बनाइएको आरोप लगाइरहेका छन्। यहाँसम्म कि विपक्षमा रहेको नेकपा माओवादी केन्द्रले त सरकारको नेतृत्व गर्ने नैतिकता प्रधानमन्त्री केपी शर्मा ओलीले गुमाइसकेको टिप्पणी समेत गरिसकेको छ। आइतबार मात्रै माओवादी केन्द्रका सांसद माधव सापकोटाले यस्तै विषय दोहोर्याएका छन्।
सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल अन्तत यो लज्जाजनक अवस्थामा पुगेको छ। म यसका प्रति खेद व्यक्त गर्न चाहन्छु, निन्दा व्यक्त गर्न चाहन्छु र यो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको सङ्केतका रूपमा हामीले लिनुपर्दछ र सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ भनेर सम्मान्य सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु।
विपक्षमा रहेका दलहरूले सरकारको आलोचना गर्नु संसदीय व्यवस्थामा सामान्य रूपमा लिइन्छ। तर सरकारमै रहेको र आफ्नै गुटबाट मन्त्री समेत बनाएका कांग्रेस नेता डाक्टर शेखर कोइरालाका अभिव्यक्ति भने अचम्मका देखिएका छन्। आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने तयारीमा रहेका नेता कोइरालाका अभिव्यक्तिले भने गठबन्धन सरकारमाथि दबाव बढेको जस्तो समेत देखिएको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।